हामी त अनुगमन गर्न आएको हौ।
ए के विषयको सर?
यो अहिले चाहिँ हामी सिसी क्यामेरा हेर्दैछौँ, बाटो हेर्छौँ, यो अरू थुप्रै हेर्दैछौँ।
हजुर
कुरा बुझ्दैनन् साथीहरू। अनुगमन गर्ने जिम्मा उपप्रमुखको, कार्यान्वयन गर्ने जिम्मा मेयरको।
हजुर
हामी यसरी मिलेर काम गर्दैछौँ। साथी उल्टो उल्टो लेखेर भयो है।
हजुर।
पूर्वाधार संरचनाहरूमा नगर प्रमुखको नेतृत्वमा आम नागरिकहरूको चाहिँ सहभागिता लगानीमा राम्रो भएको छ। यहाँ अब राम्रै भएको छ, हरियाली भएको छ, बोट बिरुवाहरू उम्रिएका छन्, पदमार्ग बनेको छ, राम्रै छ। अब यो अहिले सिसी क्यामेरा हामी अनुगमन गर्दैछौँ। यस पछाडि हामी यहाँ माथि पदमार्ग पनि हामीले थप अनुगमन गर्नुपर्नेछ।
त्यो चाहिँ आज हुन्छ कि हुँदैन?
त्यो आज हुँदैन, त्यो आज चाहिँ होइन, त्यो योजना पनि छैन आज।
धेरै माथि हो।
आज चाहिँ यो सिसी क्यामेराहरूको अनुगमन गर्नुपर्ने सेड्युल छ। अब त्यही अन्तर्गत हामी सिसी क्यामेराहरू अब यहाँ मात्रै होइन अरूतिर पनि गर्दैछौँ। यो आज यहाँको आज सिसी क्यामेरा मात्रै हेर्छौँ। साथीहरू के हो गुड्का खाँदैछ क्या हाम्रो नगर प्रहरीले? ए सङ्गम गुड्का खाँदैछ? गुड्का खानेहरूलाई मान्छे हिँडेको यस्तो उभिएको जस्तो देखिँदो रहेछ होइन, यस्तो गरेर
अँ। जति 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 हेऱ्यो उति फरक देखिन्छ।
यस्तो गरेर जस्तो देखिन्छ होइन।
हो।
यो परिकल्पनाको बारेमा के भन्नु, यो त भित्र हृदयमा यति छ, त्यो शब्द बाहिर प्रस्फुटन भएको छैन।
हजुर,
जे होस्, जसले परिकल्पना गर्नुभएको छ त्यो एकदम अनुपम छ,
मेयर साहबले गर्नुभएको है।
एकदम अनुपम परिकल्पना।
आनन्द अनुभूति हुन्छ नबोलिकन घुम्दा। अब यस्तो प्राकृतिक मनोरम छ होइन, यो लहरा लतिका छ, सौन्दर्य छ, यसको बिचमा यति यो प्रकृतिको बिचमा यो खालको चाहिँ।
अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो नगरपालिका प्रमुख सर आउनु भएको छ, बेस सर आउनु भएको छ। विशेष गरेर चाहिँ आज के रहेछ यतातिर भन्ने कुरा उपमेयर पनि आउनु भएको छ। नमस्कार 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 नमस्कार।
साथीहरू नमस्ते, नमस्कार।
ल
हामी त अनुगमन गर्न आएको हौ।
ए के विषयको सर?
यो अहिले चाहिँ हामी सिसी क्यामेरा हेर्दैछौँ, बाटो हेर्छौँ, यो अरू थुप्रै हेर्दैछौँ।
हजुर
कुरा बुझ्दैनन् साथीहरू। अनुगमन गर्ने जिम्मा उपप्रमुखको, कार्यान्वयन गर्ने जिम्मा मेयरको।
हजुर
हामी यसरी मिलेर काम गर्दैछौँ। साथी उल्टो उल्टो लेखेर भयो होइन
हजुर।
अहिले पनि हाँस्ने है,
होइन,
होइन, उल्टो चाहिँ केमा आयो?
गाली गर्छ नि त यो किन कुट्यो मेयर भन्छन् कि
ए ए अँ
अब भरे त्यहाँ तल
मेयर साहबले गर्नुहुन्छ, हामी हेर्छौँ अनि मिलेर गएको हो नि त, होइन र?
हजुर हजुर।
कमेन्टमा फेरि के के
कमेन्टमा त तथा नाम गाली गर्छन् र हैरान हौ।
ए अँ
झ्याप झ्याप हाल्छन् फेरि कमेन्ट होइन।
अँ
त्यस्तो केही छैन। यो अब यस्तो हो, यो बनेका सबै संरचनाहरू, बनेका पूर्वाधारहरू सबै हेर्नुपर्ने ऐनमा व्यवस्था छ।
हजुर।
उपप्रमुखको संयोजकतामा भएको अनुगमन समितिले अनुगमन गर्ने, हेर्ने, अनुमोदन गर्ने गरिन्छ।
अनुगमन समिति। हजुर
त्यसले गर्दा हामी काम भइसकेपछि हेर्न आउँछौँ।
हजुर।
नमस्कार। अनि यो काम भए ठिक ढङ्गले भयो कि भएन, सम्झौता बमोजिमको गुणस्तरीय काम भयो कि भएन, अनि त्यो हामी हेर्न आउँछौँ, बुझ्न आउँछौँ। त्यो बुझ्ने जिम्मा चाहिँ उपप्रमुखको हो कि त्यो आउने क्रममा आएको, फेरि घुम्न आएको होइन। फेरि त्यस्तो हुन्छ नि।
आज सिसिटिभी अनि बाटो माथि पदमार्गको पदमार्ग पनि।
यसो होइन, सिसी क्यामेरा मात्रै हेर्छौँ, त्यो बाटोको पनि बाटो चाहिँ अलिक पछि हेर्छौँ।
ए हजुर
आज त्यो आएको छैन।
हजुर।
त्यस्तो हो, त्यसरी मिलेको हुन्छ हजुर। भएर कि कुरा त्यसरी मिलेको हुन्छ कि।
हो त
अनि खानी हान्नेहरूलाई चाहिँ उल्टो उल्टो गरेर बजाउँछ नि, झगडा गराउँछ।
कामले त्यो चाहना चाहिँ सँगसँगै पनि हिँडोस् भन्ने पनि चाहेको होला, पहिले जसरी हिँड्नुहुन्थ्यो त्यो ढङ्गले।
होइन, हामी त सँगै त्यो कानुनी व्यवस्था सँगै हिँड्नेछ त होइन,
हजुर।
है।
ऐनमै चाहिँ सँगै हिँड्नुपर्ने व्यवस्था छ।
हजुर।
अनि हामी हिँडिहाल्छौँ। कुन कुन थियो, कता कता माथि हो?
कता कता परेछ यहाँनिर? माथि नै हो? माथि त्यो पदमार्ग हुँदै जाने हो माथि?
आज एउटा विशेष जिम्मा मिलाउँदै हुनुहुन्छ उहाँले त्यहाँ, छ कि छैन त्यो?
हजुर।
हेलो हेलो मिलाउँछ आज।
हेलो हेलो भन्नाले
हेलो हेलो।
भाषण गर्नुपर्ने छ।
ओहो।
ल।
फुलहरू सब फुलेर राम्रो भएर।
मेयरज्यूसँग जाँदैछौँ यतातिर।
नमस्कार है, नमस्ते। के पो बोक्नुभयो? नमस्कार है,
निकै भिडभाडै देखियो।
नमस्कार नमस्कार नमस्कार।
हामी यता जाँदैछौँ।
नमस्कार है, नमस्ते है।
उपमेयर इन्द्रबिक्रम बेघा र उहाँको टिम कार्यकारी अधिकृत सहित आउनु भएको छ।
धन्यवाद धन्यवाद। के छ, ठिक छ हाम्रो
भाइ त्यो टार्जन राई कहाँ हुनुहुन्छ?
चाबी? यहाँको चाबी कोसँग छ?
चाबी यहाँको नि।
बोलाउनु बोलाउनु, अहिले आउनु पर्यो। अनि आउँछ भनेर भनेको थिएन। सुन्नु सुन्नु, हेलो कान्छा, बोलाउनु उसलाई, हल्ला सर बोलाउनु।
यसरी
हजुर
यहाँको परिवर्तन त निकै भयो नि।
होइन, यो एकदम आमूल परिवर्तन होइन कि आमूल परिवर्तन भयो। यहाँका पूर्वाधार संरचनाहरूमा अब नगर प्रमुखजीको नेतृत्वमा आम नागरिकहरूको चाहिँ सहभागिता लगानीमा राम्रो भएको छ। तपाईँकोले ताने कि मेरोले ताने हो? कसो खुट्टाले ताने हो? यो चाबी त अनि चाबीहरू के हेर्ने हो? ए सुन्नु त, माथि कहाँ कहाँ छ त्यो हेरेर आउँ।
कन्ट्रोल रुम छ।
कहाँ जाउँ त्यो हेरौँ।
ल
यो एउटा हो। नमस्कार हजुर, यहाँदेखि हो?
ल
ए यो के चाहिँ यो हो, यो पुरानो कि ऊ यही लटको?
पुरानो धेरै अगाडि
यसले काम गर्दैछ छैन?
हेर्न पनि मिल्छ।
अहिले भित्र हेर्ला कि सुन्नु न, यसको त्यो जस्तै यो जस्तै घाम पानीले एफेक्ट गर्दाखेरि यसलाई संरक्षण गर्ने आधा
आउटडोर यसलाई बिगार्ने चट्याङले मात्रै हो।
चट्याङ त चट्याङ
चट्याङले बिगार्यो भने अरूले
त्यहाँ चाहिँ खिया लागेको छ हेर्नु।
चट्याङ नै आएपछि कसो के लाग्छ र? लाग्छ र के लाग्दैन नि? ल हजुर, हामी यसो अनुगमन गर्न आएको। हस्
अहिले उपमेयरज्यू उकालो लाग्दै हुनुहुन्छ पदमार्गतर्फ।
यो पुरानो हो, अहिले माथि मात्रै राम्रो रहेछ नयाँ पुलसहित।
उपमेयरज्यू, कति डिफ्रेन्स छ यहाँ अहिले तपाईँको अनुभवमा?
हजुर हजुर नमस्कार। होइन, यहाँ अब राम्रै भएको छ, हरियाली भएको छ, बोट बिरुवाहरू उम्रिएका छन्, पदमार्ग बनेको छ, राम्रै छ।
हजुर, यो भिरमा मेयर साहबसँग सँगै पाइप तान्नु भयो।
होइन, यहाँ बिरुवा यहाँ रोपेको बिरुवाहरू छन्, मैले पनि रोपेँ, आएको थिएँ, तानिया थियो, सँगै पाइप तानियो, तानिन्छ, अझै पनि तानिन्छ, राम्रै छ।
दर्शक महानुभाव, हामी यो पदमार्गदेखि माथि केही सिसी क्यामेरा लगाइएको छ, त्यो अनुगमन गर्न हामी जाँदैछौँ। उपमेयर इन्द्रबिक्रम बेघाको नेतृत्वमा हाम्रो वेद सापकोटा अनि कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँहरूसँगै हामी उकालो लागिरहेका छौँ।
गलत गतिविधिलाई निरुत्साहित गर्ने क्यामेरा।
ओहो, त्यो भएर नै त्यसलाई
यो अर्को कहाँ छ? अर्को यहाँदेखि अब
माथिल्लो डिलमा
अलि माथि जाउँ न।
पुल
यो अन्नपूर्ण क्षेत्र
हाकिम साहब अब कुद्नु पर्यो। यहाँ चाहिँ छ कि छैन?
यहाँ चाहिँ छैन।
यहाँसम्म घर छ, यो घर लास्ट हो, त्यसभन्दा उता घर छैन, योभन्दा उता अलिक मान्छे।
त्यो खोलासम्म छ होइन त?
हजुर अगाडि
खोलासम्म।
अनैतिक गलत क्रियाकलापहरू नगरून् भनेर त्यसको निगरानी नियन्त्रणको लागि यो राख्न खोजिएको हो।
नयाँ बनाएको ब्रान्च पनि एउटा स्पिकर यहाँ पनि छ।
यो पनि यो हाम्रो उही त्यसैमा होइन, अहिले अब एकछिनमा त्यहाँ गरेर टेस्ट गर्ने।
त्यो हेर्नु पऱ्यो भने नि बोल्यो।
टार्जनलाई बोलाउनु है।
ए माइकबाट होइन?
यहाँ अब तलैदेखि आज
पुरानो हो क्यामेरा, पुरानो क्यामेरा
तलैबाट आज पुरै बोलाइनेछ मान्छेहरू,
माइक त्यसमा जोडेको
ए भनेपछि अब तल कन्ट्रोल रुमबाट बोल्दा यहाँसम्म सुनिन्छ।
सुन्नु सुन्नु मजाले सुन्नु, किनभने क्यामेरामा हेऱ्यो अब हामी उता जान्छौँ नि, उता तपाईँले के हुन्छ क्यामेरामा मान्छे कोही छैन, माइकमा बोल्यो भाइ सुन्न गर्ने को हो भनेर भन्दा सिधै चाहिँ आवाज हो।
सबैतिर सुनिन्छ।
यता केही कामहरू भइरहेको छ, गलत गतिविधि छ भने यसो नगर भन्न
हामी त्यसैको लागि डाइरेक्ट हामीले गर्ने हो।
कहाँबाट गइदियो?
मान्छे त चढैबाट आउँछ भइहाल्छ नि।
पानी
ल ठिक छ।
ए
उपमेयरज्यू, यो ठाउँ हिजो एउटा सुन्दर यहाँको नाम गरिएको थियो, आज यस्तो अवस्था छ।
हजुर,
ए तलबाट भन्दैछ
ओहो, माइकिङ गर्न सुरु भइसक्यो।
होला भन्दैछ।
ल,
टार्जनले गर्दैछ
हामी यहाँ पनि छ सिसी क्यामेरा,
यो क्यामेरा यो नयाँ क्यामेरा यो
यो हो।
यो एउटा
ए दादाजी आइसक्नु भएको हो?
आइसक्नु
ए नयाँ क्यामेरा
यो
ए भाइ
हामी यता आएको आइसक्नु भएको हो तपाईँ? ल ए ल त्यहाँ बस्दै गर्नु, हाम्रो उपप्रमुखज्यू आउनुहुन्छ अहिले, त्यहाँ माइकिङ गर्नु,
त्यहाँ बस्दै गर्नु भन्नु।
यो नयाँ यो दुईटा रहेछ।
त्यहाँ बस्दै गर्नु, हामी आएपछि है एकछिनमा।
यो दुइटा यसै गरी दुइटा एउटा
ठिक गर्नु ठिक गर्नु हामीले सुनेको। ल
एकचोटि फेरि माइकिङ गर्नु भन्नुहोस् न।
परेन परेन,
ए एकपल्ट सुन्नु सुन्नु, एकपल्ट फेरि माइकिङ गर्नु त।
राम्रो छ।
ल ल
यो यहाँबाट उँभो कतिवटा छ हाम्रो?
दुईवटा यहाँ छ, त्यस पछाडि फेरि दुईवटा यता पनि छ।
यो पनि वाटरप्रुफ हो।
सबै त्यस्तै
साउन्ड चाहिँ अलिक सानो भयो।
ठिक छ। होइन यत्रै हो, भएको छ नि त जङ्गली जन्तु फेरि जे अलिक सानै।
हो, यतिको ठिकै।
दुईतिर, अनि अझै उता पनि क्षेत्र छ नि त, तल जान्छ के के हुन्छ।
तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ भनेर पनि लेखेको छ ठाउँ ठाउँमा।
ए हो त्यो बोर्डमा त्यो प्लेटमा बनाएर तलै जति हालिदिन्छ
त्यो चाहिँ लेख्नुपर्ने होइन। त्यसमा सानो सानोमा चाहिँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ भनेर लेखेको बसेको छ।
त्यस्तो हो, त्यस्तो।
यतिखेर अध्यक्षज्यू, यो मेयर उपमेयरले यो ठाउँमा हिजो श्रमदान गरेको ठाउँमा आज उपमेयर अइन्द्रबिक्रम बेघाको उपस्थिति र यो विशेष गरेर यहाँको सिसी क्यामेराको निगरानी उहाँले अनुगमन गर्ने क्रममा आइपुग्नु भएको छ। के छ अवस्था अहिले हामी तल पुगेर कन्ट्रोल रुमबाट जानकारी लिनेछौँ है।
पदमार्ग रमाइलो छ पदमार्ग।
यतिखेर यहाँ साउन्ड बक्समा कन्ट्रोल रुमबाट यसरी गीत बजिरहेको छ। उपमेयरज्यू, आज श्रम संस्कृति पार्कको यो सिसी क्यामेरा निगरानीको क्रममा आइपुग्नु भएको छ, यसको अनुगमनको क्रममा खास आज यो बाहेक अरू के कार्यक्रमहरू छन्?
हजुर। अब यो अहिले सिसी क्यामेरा हामी अनुगमन गर्दैछौँ। यस पछाडि हामी यहाँ माथि पदमार्ग पनि हामीले थप अनुगमन गर्नुपर्नेछ।
त्यो चाहिँ आज हुन्छ नि, धेरै माथि हो।
त्यो आज हुँदैन, त्यो आज चाहिँ होइन, त्यो योजना पनि छैन आज। आज चाहिँ यो सिसी क्यामेराहरूको अनुगमन गर्नुपर्ने सेड्युल छ। अब त्यही अन्तर्गत हामी सिसी क्यामेराहरू अब यहाँ मात्रै होइन अरूतिर पनि गर्दैछौँ। यो आज यहाँको आज सिसी क्यामेरा मात्रै हेर्छौँ,
ए यहाँको सिसी क्यामेरा र अरू ठाउँको पनि
अरू ठाउँको पनि सिसी क्यामेराहरूको अनुगमन गर्ने।
धरानमा अहिले कस्तो कस्तो ठाउँमा कहाँ कहाँ राखिएका छन् सिसी क्यामेरा?
विभिन्न चोकहरूमा पनि छन्, कतिपय चाहिँ चोकहरूमा टिएलओहरूको सहभागितामा फेरि जनसहभागितामा पनि काहीँ भएका छन्।
टिएलओहरूबाट
हजुर,
अब ती सबै ठाउँहरूमा हामी घुम्दैछौँ। आज हामी घुम्छौँ। यो एउटा मात्र हो यहाँ,
अझै माथि छ एउटा, माथि पनि छ।
यहाँ चाहिँ लेखिएको रहेछ यो सिसिटिभी क्यामेराको निगरानी हुनुहुन्छ भनेर।
हो
त्यहाँ जस्तै
कहाँनिर?
यहाँ दिदीबहिनीहरूले गोडमेल गरेपछिको चिटिक्कको एउटा बनेको रहेछ यहाँ अहिले
क्षेत्रमा क्या। अब यहाँसम्म तार आएको छ, अब अर्को बजेटमा जोडेर
देखिरहनु भएको छ।
ठिकै हुन्छ त्यो पनि। यतिसम्म छ होइन।
अब लगभग हामी यहाँसम्म होला आज। के होला अन्तिम उपमेयर?
ल ए यो अन्तिम पोइन्ट यो हाम्रो
त्यो चाहिँ हामीले पोल सहितको गरेको, यहाँ पोलहरू थिएन।
यो पोल साइडको
ए ग्याल्भानाइज गरे ऊ होइन,
लक्ष्य होला यो लास्ट कुन चाहिँ होला?
लास्ट हेर्छ।
यसलाई झन्डै मैले यतातिरकोलाई फोकस गर्नु भनेको थिएँ, तर चारजना आएर के गरेछ उतै फोकस गराइदिएछ।
भनेपछि यहाँ चारवटा भयो।
ठिकै छ।
उता पनि को को मान्छेहरू
जम्मा यो
मान्छेको उयो
हुन्छ कि।
एरियामा लगाएको 6वटा हो, 4वटा भयो, दुईवटा तल छ, दुईवटा चाहिँ
यो एक नम्बर हो।
एक नम्बर यो हो।
त्यसो त्यहाँ नम्बर लेख्नु नि त, कहाँनिर लेख्नु? ल लेख्नु त, पोलमै भए पनि लेख्नु।
पोलमै भए पनि लेख्नु पऱ्यो होइन। यता
तपाईँ यसो गर्नु, यो भर्याङ ल्याउनु कि भर्याङ ल्याएर आएर टपक टपक एक दिन चुइँ आएर माथि
गरिदिनुहुन्छ नि होइन? ल भइहाल्यो।
ल
ए यसो 80 बेक्स हानिदिनु न।
सबैमा पोलमा या उसमा चाहिँ एक एक नम्बर अनुसार गर्नु पऱ्यो।
ल क्यामेरा वान भयो यो
ल अब यहीँबाट काउन्टिङ गर्छु।
होइन। यस्तो छ, अब विस्तार गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि नि क्यामेरा वान यो होइन क्या, क्यामेरा वान तल हुन्छ, तलबाट क्रमशः 1 2 3 4 हुँदै उँभोतिर
ओ राइट।
नेक्स्टको प्लानिङ चाहिँ त्यो डाँडो छ कुन त्यो माथि कञ्चनजङ्घा अरे त्यो।
ऊ त्यो माथि जाने बाटो कुन हो फेरि?
ए होइन, धौलागिरी।
यहीबाट
कञ्चनजङ्घा भनेको यही क्षेत्र हो।
कञ्चनजङ्घा त यही होला।
के गर्नु त्यसलाई 6 बनाइदिनु।
कञ्चनजङ्घा यो क्षेत्र हो,
यसलाई अन्तिम बनाइदिनु कि काउन्टिङमा।
ओ धौलागिरी,
यो कञ्चनजङ्घा हो।
ए त्यहाँ पुर्याउनु पर्ने भन्दै हुनुहुन्छ।
हो छ। अनि उता 7
ऊ त्यहाँ मैले पिपल रोपेको छ नि, पिपल ऊ त्यहाँ
बाटै छ यहाँ
पिपल छ। ए बा यो बाटो यही होइन, यही अब यहाँ माथि अनुगमन गर्नु आउनु छ, माथि अझै अनुगमन गर्ने भन्ने छ।
टावर उता माथि। सिसी क्यामेराको अनुगमन गर्दै उपमेयरज्यू र धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृतज्यू, त्यसै गरी बजार अनुगमन अधिकृतज्यू लगायतको एउटा प्राविधिकको टोली रहेको छ। जसमा यहाँ उहाँहरू झर्दै हुनुहुन्छ। उपमेयरज्यू आउँदै हुनुहुन्छ त्यतिखेर।
पहिला चाहिँ अब खानेपानीमा हाम्रो नगर्नु यताउता
र बन्द छ यो कन्ट्रोल रुम चाहिँ अहिले। ल,
त्यो चाहिँ सिसिटिभीको कन्ट्रोल रुम होइन।
हामी अहिले कन्ट्रोल रुममा छौँ।
श्रम संस्कृति पार्कको कन्ट्रोल रुम।
माइक चाहिँ
अघि हामी माथि हामी हिँड्दै गरेको देख्नुभयो?
देखिन्छ।
ओहो ल,
के भएको
ब्ल्याङ्क आइरहेछ।
पुरानो बिग्रेको
अब यसलाई रिपेयर गर्नुपर्छ यो।
यो पोल भयो।
खोला पारीको चाहिँ
यो धौलागिरी सर,
खोला पारेको देखिने
धौलागिरी सर। यो चाहिँ कञ्चनजङ्घा सर, यो आराधना सर।
यो अघि हामीले सुरुमा हेरेको
यो यहाँ
उपक्रम यहीँ राखेको
उपक्रम कहाँ?
बगरजीको
ए
कहाँको?
ए होइन, अब कहीँ बिगार गरेको छ त्यसरी बनाउनु भएन होइन।
अब माइक चाहिँ कसरी गर्ने हो यहाँ? माइकिङ चाहिँ
माइक चाहिँ सर यो मेरो स्टाफले सर अस्ति ल्याएको थियो सर, आफूले अन गरेर
अलि भोल्युम सानो भयो त है माथि।
माइकको चाहिँ अलिक भोल्युम सानो भयो।
ठिक होइन, ठुलो नबनाउनु, मृग भएको छ नि त।
यहाँ भोल्युम यहाँ 7मा मात्रै छ।
हाकिम साहब
हजुर सर, हजुर
कन्ट्रोल भयो।
हेलो,
सर छ सर,
ए हाकिम साहब, यहाँ के निर्देशन गर्नु छ कि के?
हेलो, यहाँ कन्ट्रोल रुममा मद्दत आउने त। ल मलाई अमर ए ल, सबै देखिने रहेछ होइन?
खोइ कुन काउन्टर हो यो?
तल्लो सर। ए छैन,
हेलो,
यहाँ त सुनिँदैन सर, त्यहाँ स्पिकर छैन। यहाँदेखि यो काउन्टरबाट मात्रै छ सर, माथिसम्म 6वटा स्पिकर छ।
यता त नगर प्रहरी के हुने भएको हुनाले नराखेको होला होइन।
हजुर यहाँ छ सर,
यहाँ पनि छैन होइन?
ऊ त्यो 3 नम्बर क्यामेरामा चाहिँ
यहाँ छ सर।
त्यो छवटा क्यामेरा हेर्नु।
भाइलाई के अरे भाइलाई के अरे बोलाउनु सर,
को यो
हाम्रो नगर भाइ
नगर प्रहरी भाइ एकछिन यता हेर्नु भन्नु।
नाम के हो?
नाम सङ्गम।
ए साथीहरू के हो, गुड्का खाँदैछ क्या हाम्रो नगर प्रहरीले? ए सङ्गम गुड्का खाँदैछ? ए गुड्का खानेहरूलाई तपाईँहरू अनुशासनमा बस्ने नगर प्रहरी, गुड्का खाने होइन है।
सोनम,
ए हेर्दैछु
सोनम सर, सोनम।
यो माथि भयो, अघि हाल्नु
हजुर सर, अघि जाँदै गरेको उहाँलाई भन्नु सर।
चेलीहरू लड्नु होला, उकालो जाँदै हुँदो रहेछ अलिकति।
अर्को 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 त्यो फोटो भएको हो त्यहाँ
अर्कोमा आउँछ सर। यहाँ हजुर
मैले गर्ने होइन।
हजुर।
तपाईँहरू तिनजना चेली उकालो जाँदै हुनुहुन्छ, तपाईँहरूले त्यहाँनिर फोहोरमैला चाहिँ नगरिदिनु होला, राम्ररी घुमेर आउनु होला, रमाइलो गर्नु होला है। र तपाईँहरू यता हेर्दै हुनुहुन्छ तैपनि आफ्नो यात्रा एकदम रमाइलो गरी यात्रा गर्नु होला।
हुन्छ।
राम्रो।
यो सिस्टम चाहिँ मैले राखेको सर, यो बोल्ने चाहिँ सर सजिलो हुन्छ भनेर, माथि कुदिरहनु पर्दैन सर। अनि
हेरेका हेरे भयो।
यहाँबाट यो ठाउँमा चाहिँ अस्ति 3जना 4जना काठमाडौँको भाइहरू आएको रहेछ, अनि सुसु बनाएर रहेछ। मैले बोल्ने बित्तिकै
तपाईँहरू जानु जानु घुम्न जानु, नफर्किनु। हाम्रो तिनजना चेलीहरू माथिसम्म जानुहोस्, माथिसम्म जाने ठाउँ छ, माथि पनि चाहिँ तपाईँहरू हिँड्न सक्नुहुन्छ। तपाईँहरू यता नहेरेर उतै जानुहोस् तिनजना चेलीहरू है। तर फोटो खिच्नु होला, रमाइलो गर्नु होला है। हस्, जानु, माथिसम्मै जानु होला, रमाइलो ठाउँ छ।
रमाइलो ठाउँ छ।
Thank you.
फर्किन आँट्नु भयो क्या
हो, झन्डै फर्किन्छ।
धन्यवाद।
यसलाई चाहिँ म सर, यसलाई चाहिँ मर्मत गर्नुपर्छ। यो हाम्रो गोर्खा बनाएको सर,
यो के हो? ए के हो साथी यो? यसलाई हेरिँदा हुँदैन, के हो यो?
एउटा क्यामेरा बिग्रेको होइन त, हिजो खोलेको अस्ति खोलेको।
त्यो खोलेको त उयसकोमा छ। जब यो 16वटा च्यानलमा, यो 16 च्यानलमा चाहिँ
त्यो मोटर पनि सानो भएछ होइन?
गोर्खा चौतारीको बिक्री
गोर्खा चौतारीको भिडियो अघि
सानो छ अब यो थाहा हुँदैन,
ए ल ल ल, त्यो अहिले म गराइदिन्छु।
यसको चाहिँ।
हेरिदिनु न है।
यो कन्ट्रोल रुमको पछि बाहिर निस्किँदै हुनुहुन्छ।
गर्दाखेरि नियन्त्रित राख्नुको निम्ति नै यो गरिएको हो। सबै गतिविधिहरू निगरानी र नियन्त्रणमै हुन्छ। उच्छृङ्खल गतिविधि, अराजक गतिविधि, अमर्यादित गतिविधि र फर्मुला नगरून् भनेर हामीले यो सिसी क्यामेराको व्यवस्थापन गरेका हौँ। त्यसकै लागि हामी प्रयोग गर्छौँ त्यसकै निम्ति।
यो अब अझ माथि पनि थपिँदैछ यो पदमार्ग
जान्छ क्रमशः। त्यता उकालो पनि थपिँदै जाने कार्यक्रम छ बिस्तारै।
है।
ल अहिले त्यति नै छ हजुर।
उहाँहरू यसरी फर्किने क्रममा हुनुहुन्छ। गोर्खा चौतारीमा भूमि
अनुगमन यो चाहिँ हुन त फेरि औपचारिक अनुगमन होइन, उहाँले यसो भ्रमण गर्नुभएको।
अनुगमन गर्न आएको हामी थोरै बजेट आएको थियो, मलाई के के भन्ने अनुगमन गर्नु पर्ने हुन्छ। गाली चाहिँ गर्छ कि फेरि हिँडे ए किन हिँडेको भन्छन् फेरि आउँदा
ठिक हो, ठिक हो।
ऊ त्यो हाम्रो पितृ गोर्खा पितृ थान पनि अनुगमन गरिरहेको छ हो नि, हो नि। अनि त्यसको मूर्ति तपाईँले निहाल्नुहोस् कि सिपाही जस्तो छ, एकदम ड्युटीमा बसेर अथवा कुनै लडाइँमा जाला जस्तो, तल बुट पनि लगाएको छ। त्यो हाम्रो पितृहरूले यहाँ ल्याइ पुर्याएको कि जस्तो छ है हजुर।
नजिकमा गएर हेऱ्यो भने मात्रै
निहालेर
त्यो बनी बनावट ढुङ्गा त्यहीँ भेटेको,
हजुर त्यसो छ है।
हो र
त्यो सफा गर्दाखेरि
जाने बाटो यहाँदेखि खुला छ कि बन्द छ?
यतापट्टिबाट
यताबाट छ सर।
एक हेरौँ न त, म हेरेर आउँछु।
ल सर
ल बङ्कर अब ओपनिङ नगरेर त नछिर्नु होला नि त नि।
बङ्कर,
ओपनिङ गरेपछि छिर्नु होला नि त।
बङ्कर चाहिँ खतरा छ है। यताबाट यताबाट यतै।
यताबाट
दाजु नमस्कार।
अब हामी गोर्खा पितृ थानतर्फ जाँदैछौँ।
जुन आज पूजा भएको छ त्यहाँ पनि
गोर्खा पितृ थानमा जाँदैछौँ। यो चाहिँ आज लाउरे स्थापना गरेको
यो ढुङ्गा लिएर छ हामीले भेटाएको अनौठो खालको, यसको चारतिरै यसको आकृति एकदम फरक फरक खालको छ। अनि यही सफा गर्दा भेटाएको। अनि हामीले भन्नुभन्दा त्यो पल्लो चाहिँ अनि यो चाहिँ शाखा अलिक सुरक्षित पनि, यो सफा ठाउँ पनि, साह्रो अरूलाई डिस्ट्रेक्सन नगर्ने पनि ठाउँ रोजेर यहीँ राखेको हुन्छ।
मान्छे हिँडेको यस्तो उभिएको जस्तो देखिँदो रहेछ होइन, यस्तो गरेर
जति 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 हेऱ्यो उति फरक देखिन्छ।
यस्तो गरेर जस्तो देखिन्छ होइन त।
हो।
ल हजुर हामी लाग्छौँ। हुन्छ सर, हाम्रो त्यो अनुगमनको लागि आएको थियौँ कि होइन।
यतातिर नजाने, यतातिर पनि जानु आइसक्यो।
मैले त यो चाहिँ
जसमा भने हामी जाँदैछौँ।
म कथै भनिदिन्छु उपन्यासमा।
हजुर यो
सिताङ ब्रिज नै हेरौँ न।
यता यता मामा सिताङ ब्रिज
यसलाई यतिकै राख्नुभन्दा थप गरेर के बनाउँ भनेर अन्डरग्राउन्ड त्यो पहिला सफा गरियो है। यहाँ चाहिँ
बङ्कर।
दुईटा कोठा बनाइदिउँ।
ओहो बत्ती रहेछ नि त आज।
हजुर,
यो सिसा भयो,
सिसा प्रत्येक कोठामा 10वटा राखेको छौँ, अहिले सफा गरिसकेको छु।
वा सिसाको बत्ती जस्तो रहेछ। ओहो ल आज पहिलो पटक
यहाँ सिसा हो,
त्यहाँ पनि अस्ति 5वटा छ, यता 5वटा 10वटा छ। अनि पछि लाइट लगाउँछौँ। त्यसमा चाहिँ हाम्रो फोटो म्युजियममा राख्ने प्लान छ, ब्रिटिसको, सिङ्गापुरको, इन्डियाको।
यो सिसा चाहिँ राम्रो लाग्यो।
यो बङ्कर चाहिँ बल्ल हुन्छ।
यो सिसाङ
ए हाकिम साहब, ए हाकिम साहब, ए हाकिम साहब, बङ्करमा छिर्नु न। बङ्कर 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 हेर्नु अब हामी त बङ्कर अलिअलि हेरचाह गरेकै हो।
सिताङ ब्रिज। हजुर ल
यो चाहिँ के अरे चिताङ
यो चाहिँ सुवर्ण दाइले ब्रिफिङ गरिदिनु।
के छ भने पहिलो दोस्रो विश्वयुद्धमा बर्मामा हाम्रो मान्छेहरू धेरै फसिएको एउटा सिताङ रिभर, जहाँ चाहिँ पारिपट्टि जापानिजहरू थियो, वारिपट्टि हाम्रो।
बर्माको नदी।
त्यो ब्रिजलाई चाहिँ हाम्रै मान्छेहरूले गार्ड गरिराखेको, अनि उनीहरूलाई सकभर आउनु नदिने भनेर पारिपट्टि पनि हाम्रो मान्छे डिप्लोय भएर लडाइँ हुँदै थियो, तर त्यो बेला कम्युनिकेसनको माध्यमहरू कमै थियो। गर्दाखेरि अब त्यो पुल उडाउने टोलीले हाम्रो मान्छे सबै आइसकेलाई उडाइदियो, भरे हाम्रो मान्छे सबै उता 5000 जना। अनि सबै अब यता आउनुको लागि अरू विकल्प थिएन, पानीमा हाम फाल्यो। त्यो बेला स्विमिङ त्यति खेल्न जान्नेहरू कमै थिएछ। 5000मा 3000 जतिको बगेर गयो, 2000 मरेर निस्केर आएको। एकदमै ठुलो इतिहास। त्यसको नाममा हामी त्यसको सम्झनामा बनाएको।
अनि
यो चाहिँ के को बिरुवा तयार गर्नु?
ल
गार्डनरहरूले भेराइटी खालको फुलहरू ल्याउँदै यहाँ गर्दै हुनुहुन्छ।
अब यता
यो चाहिँ हाम्रो
अनि यो चाहिँ अघि अन्डरग्राउन्ड हो, यो चाहिँ माथि।
श्रम संस्कृति पार्कको सभा हलै भयो यहाँ।
अहिले यो चाहिँ हाम्रो ब्रिगेडको एउटा ठुलो समूह 80 ताकामा दुई ग्रुप दुई समूहमा भर्ती हुँदाखेरि पहिलो समूहको टोलीले स्पोन्सर गर्नुभएको इन्टेक 181। अनि यो चाहिँ अब हामीले पछि गएर सार्वजनिक रूपमा हामीले प्रोग्रामहरू चलाउन एकदमै सजिलो हुने भयो। अनि त्यहाँ एउटा सानो हामीले स्टेसन बनाउँछौँ।
ए अँ ठिक्क ठिक्कको कार्यक्रम यहाँदेखि राम्रो हुन्छ।
एकदम एकदम त्यहाँनिर हामीले झन्डै 100-150 सम्मको चाहिँ मजाले चल्छ।
ठिक्कको भनेको ठुलो चाहिँ होइन, ठिक्क हो क्या। यसो चाहिँ 100जना जतिको जोड्न सकिँदैन।
हजुर। अनि भरे एकदमै हरियो परियो हावापानी एकदम फ्रेस होइन।
एकदम शान्त ठाउँमा शान्त भएर मुस्कुराउँदै
धेरैजनाले अस्ति चलाइसकेको थियो प्रोग्रामहरू, उता ढाकाबाट पनि आएर चलाउँदो रहेछ।
सानो सानो कार्यक्रम एकदम शान्त होइन, तर एकदम
त्यो अब यो एकदम बेवारिस अवस्थामा रहेको एउटा के अरे पानी ट्याङ्कीलाई हामीले यो अवस्थामा लिएर।
वारिसे बनाइदिनु भयो।
राम्रो ल्याउनु भयो।
ल हामीले एकदम अब हेरियो, अब तल
यो त
यो एक ठाउँ जानै बाँकी छ, त्यहाँ एक ठाउँ जानै बाँकी
हेर्दा पनि हेरिरहेको थियो। बोल्न पाइँदैन र नि त नि, बोलेको बोलेको
होइन, यहाँसम्म त पाइयो।
यता त भ्यू पोइन्ट देखिन्छ अनि।
मलाई त जङ्गलमै पुग्नु भएको छैन होइन।
त्यही त। यता त सर
यताबाट फर्काउँदै हुनुहुन्छ हाम्रो उपमेयरजी।
के छ, आराम हुनुहुन्छ? राम्रो।
र
त्यो अग्लो रुख कतै लड्छ कि भनेर यसो।
यहाँबाट टुचनले तान्ने
यहाँबाट तान्ने
हजुर, यहाँ र ऊ पर एउटा छ।
सिमलको
यस्तो पो हुने भयो है भित्र।
हजुर, त्यो चाहिँ पक्का पुलकै सेपमा जति गर्दा पनि नआउने तरिकाले जाम गरेर।
लट्ठा लट्ठा यहाँबाट जान्छ।
हो हो हो।
आनन्द हुन्छ।
अहिले कार्यकारी अधिकृत मौनता क्षेत्र प्रवेश गर्दै हुनुहुन्छ, देखिरहनु भएको छ। धेरै पछि मौनता क्षेत्र आइपुग्दा मैले यस्तो दृश्य देखेँ जुन अत्यन्त मनमोहक ठाउँमा छ।
ए।
अब गेट बाटो छ त, अब झऱ्यो हामी यता झर्छौँ सिधै। हाकिम साहब बोल्नु मिल्छ, कस्तो लाग्यो, कस्तो अनुभूत भयो हाकिम सर?
यो कल्पना परिकल्पना कसको हो होइन?
हजुर
यो परिकल्पनाको बारेमा के भन्नु, यो त भित्र हृदयमा यति छ, त्यो शब्द बाहिर प्रस्फुटन भएको छैन।
हजुर,
जे होस् जसले परिकल्पना गर्नुभएको छ त्यो एकदम अनुपम छ,
मेयर साहबले गर्नुभएको है।
एकदम अनुपम परिकल्पना है।
मौनता क्षेत्रमा एक घन्टा जति मौन बसेर यहाँको प्रकृति, चराचुरुङ्गीको चिरबिर आवाज, यहीँ पानी उम्रिन्छ होइन, त्यहाँको पानी ठ्याक्क झरिरहेको एक प्रकारले।
पानीको कलकल आवाज होइन, अनि चाहिँ अब हृदयका भित्रका प्रस्फुटन भएको कुराहरू एकदम चाहिँ मौन संवाद गर्ने ठाउँ क्या, मनै मन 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 संवाद गर्ने ठाउँ। परिकल्पना मलाई साह्रै मिठो लाग्यो।
पनि त्यही भित्र जानुभएको थियो, मौनता क्षेत्रमा बोल्नु पाइँदैन, कस्तो अनुभूति भयो?
मलाई त साह्रै आनन्द भयो।
पहिला आउनु भएको थियो?
म आएको थिइनँ, तर यो जुन बनेको छ यसको चाहिँ हामीले सबैले उपयोग गर्नुपर्छ। एउटा राम्रो बनेको छ, यसबाट प्रेरणा लिएर अरू पनि धेरै यस्तो केही गर्नुपर्छ भन्ने जस्तो भाव पनि मनमा पनि उठ्छ।
मान्छे जहिले तहिले त्यो कोलाहल त्यो आफू पनि बोलिरहने हुन्छ है, तर यहाँ कम कम केही समय मौन हुँदाखेरि एउटा छुट्टै खालको एउटा हाकिम साहबले भन्नुभयो नि एउटा है,
सुखानुभूति एकदम आनन्द अनुभूति हुन्छ नबोलिकन घुम्दा।
हजुर
अब यस्तो प्राकृतिक मनोरम छ होइन, यो लहरा लतिका छ, सौन्दर्य छ, यसको बिचमा यति यो प्रकृतिको बिचमा यो खालको चाहिँ एउटा तीर्थस्थल जस्तै छ, राम्रो छ।
हजुर हजुर, thank you हाकिम। दर्शक महानुभाव, अब म यहाँलाई उपमेयरको अचानक श्रम संस्कृति पार्कको भिजिट र उहाँ यहाँ आइपुग्नु भयो र त्यसपछि उहाँले चाहिँ यहाँको सिसी क्यामेराहरूको अनुगमन गर्नुभयो अनि त्यही क्रममा चाहिँ गोर्खा चौतारी पनि भिजिट गर्नुभयो र गोर्खा चौतारी चाहिँ अब अनुगमन भन्दा पनि अनौपचारिक रूपमा उहाँ चाहिँ भिजिट गरेर फर्किनु भएको छ। हाकिम साहब आउनु भएको छ धरान उपमहानगरपालिकाको। उहाँहरूले यहाँ यो क्षेत्रको एउटा निरन्तर निगरानी त गर्नुहुन्छ र यो सँगै अब भने म पनि बिदा माग्छु, किनकि लामो भिडियो भएको छ र आजको भिडियो कस्तो लाग्यो यसबारेमा आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।